आउन सक्छ है, त्यही भएर तपाईँ नगरिदिनु के।
अघि हजुरले हामीलाई बस्ने भने अहिलेसम्म बस्नु त दाइ।
कृपया है,
यहीँबाट आउँछ
योबाट आउँछ
मिडियालाई
तपाईँको कुरा सुनेन, मिडियाले त सुनाउला त कुराहरू।
मिडियालाई सुनाउला, हामीले गरेकै होइन नि त यो।
मिडियालाई
मिडिया त घरै आइजान्थ्यो त मिडिया त।
हामी त मिडियाबाजी स्टन्टबाजी हान्ने मान्छे होइन कि हामी।
घरैबाट देखाइन्थ्यो
हामी कोही पनि होइन, कसैको कोही पनि, तपाईँको पनि।
अनि तपाईँले
सुन्नुहोस् न, हामी फिल्डमा खटिएको है, तपाईँहरूलाई पनि केही नहोस् भन्ने हिसाबले खटिएको है। तपाईँहरू हाम्रो केही छैन,
होइन
होइन, देश बनाउने क्रममा हिँड्ने मान्छे हो होइन।
अघि हामीलाई के आश्वासन दिनुभयो हजुरले यहीँबाट आउँछ
यहीँबाट आउँछ भन्नुभयो, हामी
आश्वासन दिएर
कार्टुन
तपाईँ सुन्नु, अर्को कुरा पनि छ सर, यहाँ घुसपैठ हुन सक्छ तपाईँहरूकोमा पनि है, एउटाले गर्दा सारा क्षति हुन सक्छ, तपाईँहरूले कसैले के गर्न सक्ला, उनीहरूले तपाईँहरूकोबाट उनीहरूलाई के गर्न सक्ला, के झडप होला, त्यो चाहिँ नहोस् भनेर अन्यथा हामी किन
जानु दिनुहोस् अगाडि। यो हामी
के हो र अहिलेसम्म?
यो
होइन, गर्ने कुरै छैन नि।
यहाँ भयो भयो भयो।
एकछिन, यत्रो मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको आवाज पुऱ्याउनुहुन्छ नि, देश त यहाँको आवाज झापासम्म
मिडिया त घरबाट आइहाल्छ।
नगरिदिनुहोस्,
एउटा कोठामा बोलाएर, एउटा रुममा बोलाएर मिडिया बोलाइदिनु सर, होइन?
के कर्फ्यू उनीहरूलाई पनि निषेधित हुनुपर्ने, उनीहरूलाई प्रोटेक्सन
दुई पक्ष छन् भने केही न केही
हामीलाई होइन गर्ने।
कार्टुन बनाइदिनु भयो त हामीलाई यो बाटो आउँछ भन्नुभयो।
सुन्नु, दुई पक्ष
हामी तल पनि केटाहरू बस्थे आधा।
कुनै पनि ठाउँमा दुईटा पक्ष छन् भने अब त्यहाँ त कसैले न कसैले गर्दा त केही न केही लफडा हुन्छ, त्यही भएर नहोस् भनेर
उसलाई छेक्नु, हामीलाई किन छेक्ने? उसलाई छेक्नु, तपाईँ उसलाई छेक्नु, उसको लागि बसे होइन तपाईँ यहाँ।
उसलाई छेक्नु,
उसलाई छेकिदिनु।
तपाईँ
व्यक्ति हो त सर, त्यो व्यक्ति हो, प्रधानमन्त्री होइन त त्यो।
तपाईँ
होइन त, कुनै पदमा छ त्यो छैन नि त।
अनि हामीलाई किन छेक्ने तपाईँले?
हामीलाई किन छेक्ने?
सुर्खेतमा मात्रै अरू ठाउँमा छैन यस्तो पुलिसले पनि कहीँ पनि
तपाईँ महेश बस्नेत तपाईँ बसे हो कि
हामीले के ल हामी हात बाँधेर बसिरहेको छौँ, के फिल्म ल भन्नुहोस् तपाईँको
अब हामीलाई
जानु दिनुहोस् न।
हामीलाई म्यानेज गर्नु, शान्ति सुव्यवस्था कायम गरौँ।
तपाईँहरू उनीहरूलाई सुरक्षा दिनुहोस् न, हामीलाई पर्दैन सर, हामीलाई पर्दैन। तपाईँ अनि हामीलाई यहाँ कुराएर बस्नाले उसलाई उताबाट पठाइदिनु, तपाईँ हुन्छ उसको सुरक्षामा आउनु
मैले उसलाई पठाएको सर, मैले पठाएको र।
तपाईँ हाम्रो सुरक्षामा आउनु भएको, उसको सुरक्षामा आउनु भएको। तपाईँ महेश बस्नेत आउनु लाग्छ भन्ने थाहा भएर आउनु भएको, हामी आउनु लाग्छ भन्ने
अब यस्तो गरिदिनु, अब सर, अब यता विथड्र गरिदिनुहोस् प्लिज, एकदमै।
हुँदैन
हजुरहरूको कुरा
ए, अगाडि बढ, अगाडि बढ।
अगाडि बढ।
हान्न गोली।
सँगै हिँड्नु न, सँगै गरी जाम न जाम, सँगसँगै जाम, सबै जाम, सबै जाम, सँगसँगै जाम।
तपाईँहरूले हामीलाई किन छेक्नु भएन? जान्दिनु त। गोली हान्नु
देश बनाउने हिँड्ने मान्छे डराइदिने, गोली
हामीलाई नछेक्नु।
देश बनाउने हिँड्ने मान्छे रोकेर हुन्छ भने यसरी यार।
हामीलाई अगाडि बढाइदिनु।
हामीलाई छेक्ने, उसलाई गएर छेक्नु।
छैन हाम्रो देशमा यार।
जाम जाम जाम,
हामीलाई किन यस्तो रोक्नु भएको छ तपाईँहरूले?
अगाडि बढ, सिङ्गल सिङ्गल जाम, हामी
हामी गोली खानु तयार छौँ। हामी 23 गते पनि डराएनौँ, 24 गते पनि डराएनौँ, कहिले डराउनु?
हामी डराउँदै डराउनु कि
देशको पक्षमा हामी छौँ, देशका लागि गोली खान तयार छौँ हामी।
अब हाम्रो पुस्ताहरूले चाहिँ दुःख पाउनु नपाउनु पऱ्यो कि अब छ नि अब तिनीहरू।
हामीलाई चाहिँ नपेल्नु पऱ्यो, हामीलाई नपेलिदिनु क्या प्लिज, हामीलाई छोडिदिनु क्या बाटो जान। हामीलाई मात्र रोक्ने, तिनीहरूलाई नरोक्ने।
अघि हजुरहरूले भन्नु भएन, आश्वासन दिनु भएन र हामीलाई।
दिनुभयो होइन आश्वासन, हामी हजुरले भने मानिने अहिलेसम्म यति हामीलाई भने त्यहाँसम्म लगिदिनुहोस् न हामीलाई।
यो कालिन्चोक, सुर्खेतको कालिन्चोक नजिक हो यो।
त्यसलाई विरोध गर्न आयो भने त हामी त हजुरलाई विरोध गर्न पनि आएन, कुनै केलाई गर्न आएन।
मेरो कुरा क्या, दुई पक्ष गयो भने आपसमा झैझगडा हुन सक्छ होइन, भोलिका दिनमा शान्ति सुव्यवस्था कायम नरहन सक्छ, बिथोलिन सक्छ। त्यही भएर हामीले रिक्वेस्ट गरेको, हामीलाई पनि के छ र भन्नु।
उसलाई यति देखाएर महेश बस्नेतको सुरक्षा दिनु फुल, महेश बस्नेतको कार्यकर्ताको दिनु, हामीलाई पर्दैन।
सुन्नु न, चारजना घेरेको होइन के, रिक्वेस्ट गरेको हजुरलाई रिक्वेस्ट गरेको घेरेको छैनौँ।
तपाईँको 3 घन्टा भयो हामीले कुरा सुन्न लागेको, यहाँ कार्टुन बनाएर बसालिदिनु भयो क्या तपाईँले?
सुन्नुहोस्, तपाईँले रिक्वेस्ट गरिरहेको छ, नगरिदिनु भने तपाईँ आफै पनि उभिएर गएर जान पहुँचिरहनु भएको छ।
तल्लो बाटो भगाउने महेश बस्नेतको कार्यकर्तालाई सब
प्लिज यस्तो अन्यथा यस्तो नमान्नु होला सर है, यस्तो गर्नु भने हजुरहरूलाई हामी कन्टेन्ट गर्न सक्छौँ सर है, प्लिज।
महेश बस्नेतलाई छोप्नु, हामी जान्छौँ, हामी अहिले लग्नु, हामी जान तयार छौँ, हामी जान तयार छौँ, गोली खान पनि तयार छौँ।
ठिकै छ, रिक्वेस्ट एकदम रिक्वेस्ट ब्रदर, ब्रदर रिक्वेस्ट गरेर पिट्ने
हामीलाई नै पिट्नुहुन्छ भने
पिट्नुहोस्, हो पिट्नुहोस्,
हानेर आउनुभयो, हामी पुलिसभन्दा हामी सब हामीलाई पिट्नुहोस्,
हामी
पिट्नु।
पावरले दबाउने भए दबाउनु, पावरले दबाउने भए दबाउनु,
तपाईँ महेश बस्नेतको महेश बस्नेतलाई दिनु, हामी जान किन पाउनु किन नपाउनु?
सर किन जाने?
किन नपाउनु भन्नु न, किन नपाउने?
सुन्नुहोस् किन जान पाइन्छ?
सर, तपाईँले सुरक्षा दिन तपाईँ हाम्रो सुरक्षा दिन आउनुभयो कि उसको सुरक्षा दिन आउनुभयो?
तर झैझगडा अरे झगडा हुन सक्छ भनेर हो क्या।
तपाईँ कसको सुरक्षा दिन आउनुभयो?
तपाईँलाई कसैले
अब एमालेको टोपी लगाएर मात्र जान पाइने भयो होइन हाम्रो देशको लागि।
तपाईँ कसको सुरक्षा दिन आउनुभयो भन्नुहोस्
एउटा कुरा सुन्नुहोस् न,
एमालेको झन्डा बोकेर जान
न।
सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस्, मेरो कुरा नसुन्ने तपाईँहरू यार, एउटा कुरा सुन्नुहोस्।
पाइयो? सुने त भन्नु न, भन्नु।
तपाईँहरू त्यहाँ गएर तपाईँहरूको कसैले के गरिदिएन, उनीहरूले के हुलदङ भयो भने के गर्नुहुन्छ क्या हजुर?
शान्तिपूर्ण हामी गर्छौँ,
हामीले त्यो कन्ट्रोल गर्नु खोज्दा तपाईँलाई केही नहोस् भन्ने चाहेको छौँ त। त्यहाँ गएर केही भइहाल्यो भने
हामी त्यस्तो गर्दैनौँ,
उनीहरूलाई छेकेर हामीलाई केही हुन नदिनुहोस् न त, तपाईँ हामीलाई छेकेर हामीलाई हुन नदिनुहोस् sir.
तपाईँहरूले पढेको prevention is better than cure भनेर पढ्नुभयो भने होला, त्यो प्रिभेन्ट गराउन सर।
एक स्टेप दुई स्टेप हामी पर हुन्छौँ,
हामी वरबाट गर्छौँ, होइन
होइन हजुर, होइन, अब यहाँबाट उता सर निषेधित छ त, जान दिँदैन सर अहिले।
परबाट हामीले विरोध गर्छौँ।
किन सर?
झन्डा बोकेर जान पाइयो, झन्डा बोकेर जान पाइयो, झन्डा बोकेर जान पाइयो, एमालेको झन्डा बोकेर जान पाइयो, एमालेको झन्डा बोकेर जान पाइयो, एमालेको
हामीले सर त्यो एमालेको झन्डा बोकेर आउनु पर्ने हो सर? हामीले एमालेको झन्डा बोकेर आयो भने जानु पाइने हो? हामी झन्डा बोकेर जानु पाइने त हो।
झन्डा बोक्नै पर्ने हो, झन्डा बोक्नै पर्ने, हामी जानलाई थिए।
धेरै कुरा सुन्यौँ सर हामीले।
उनीहरू एउटा छ
तपाईँहरू सर अघिबाट छेकिराख्नु भएको छ त पनि यहाँ चोकमा आउँदा पनि बाटोबाट घुमाइयो हामीलाई, किन घुमाइयो?
नगरिदिनुहोस् सर,
हामी आउँदाखेरि एमालेको झन्डा बोकेर जानु, एमालेको झन्डा बोकेर जानु, एमालेको झन्डा बोकेर जान
एमालेको झन्डा तपाईँ
यस्तो विकल्प सुन्नुहोस् न सर,
पाइने, अघि पनि जान्न पाउने।
तपाईँ छोप्नु, हामीलाई लग्नु, हामी अगाडि बढ्न दिनु, हामीलाई हामी लग्ने भए लग्नु के,
सुन्नुहोस्
हामीलाई अगाडि जान्दैनौँ
हामी जान तयार छौँ, तर हामीलाई अगाडि बढ्न दिनु।
न, तपाईँलाई सर सोभेर लागेर के गर्ने हो क्या?
महेश बस्नेतको तपाईँले
हो, तपाईँ हामीलाई
देश बनाउन हिँडेको मान्छे देशभक्त हो, हामी हट्दैनौँ के सर पछाडि,
भनेको सुनिदिनुहोस् न, भनेको सुनिदिनुहोस् न, भनेको सुनिदिनुहोस् न,
हामी पछाडि हट्दैनौँ।
किनभने
महेश बस्नेतको सुरक्षा दिनको लागि अहिलेसम्म तपाईँहरू
हामी हट्दैनौँ
विरोधमा
खटिनु भएको के, हामीलाई अगाडि बढ्न किन दिनु भएन भन्ने हो।
महेश बस्नेत जस्तै हामीलाई चाहियो, अरू चाहिएन हामीलाई। हामी महेश बस्नेतबाट जाने।
महेश बस्नेतलाई सुरक्षा दिनको लागि तपाईँहरू
आर्यघाटले के भन्छ?
महेश बस्नेतले भन्छ,
आर्यघाटले के भन्छ?
महेश बस्नेतले भन्छ,
आर्यघाटले के भन्छ?
महेश बस्नेतले भन्छ,
भेरीको आर्यघाटले के भन्छ?
सर हामी यति गर्छौँ, हामी केही पनि गर्दैनौँ,
महेश बस्नेतले भन्छ,
हत्यारालाई ले भन्छ।
हामी धेरै वर बस्छौँ।
हत्यारालाई भन्छ।
बरु हामी सबैले लग्ने भए लग्नु, हामी जान
भनेको यही होइन सर।
भेरीको घाटले के भन्छ?
तयार छौँ, अगाडि बढ्न दिनु, अगाडि बढ्न दिनु।
हत्यारालाई ले भन्छ।
ल आउनु, हामी
यता ल, यता आउनु,
पार्टी छैन के? ए छैन पार्टी।
यता जाने होला त नि, यता जाने होला त, उता कहाँ जाने होला, लग्ने त्यो पनि
सर,
गुन्डाको दिने तपाईँ महेश बस्नेतलाई छोप्नु तपाईँ
त्यसो भए महेश बस्नेतलाई हालेर लग्ने हो सम्मान तपाईँले।
हामीसँग झगडा गरेर के गर्नुहुन्छ? हामीलाई
अनि तपाईँ हामीलाई
तपाईँले हामीलाई हजुरसँग मुल्लो बनाएर दिएको
हमला नगर, हामी घर जान नसक्ने त कुरा।
त्यो मान्छेले सुन्नु न,
किन घर जाने? हामी घर किन जाने?
सुन्नु न, त्यो मान्छेले
किन आयो हामी? किन आयो?
अर्को बाटो जाने भनेको अराजकसम्म, अर्को बाटो जाने भने अराजकसम्म हामी सम्मेलन गरेर जान्छौँ हामी।
ब्रदर यार सुन्नु न यार, भनेको मान्नुहोस् न, नगरिदिनुहोस् सर, नगरिदिनुहोस् सर, भयो यत्रो गर्नुभयो, बक्नुभयो, मिडियाले गर्यो,
प्रहरी हाम्रो साथी रहेछ भने बुझ्छु, एमालेको साथी रहेछ प्रहरी।
यस्तो अन्याय त नगरिदिनु न यो त मिडिया ट्रायल हामी गरेको छैनौँ नि त।
मिडिया अन्याय होइन नि सर, मिडिया ट्रायल गर्नुभयो होइन, मिडियाहरू त आएन
मिडियाको लागि आयो होइन, हामी
मिडियाको लागि पनि
हामी जाउँ घर जाउँ।
खटाउनु भएको रहेछ।
होइन होइन सर, होइन त्यस्तो
हामीलाई महेश बस्नेतलाई छोप्नु, हामी गइहाल्छौँ।
यो देश हाम्रो हुँदै होइन कि एमालेको रहेछ भन्ने बुझिहाल्ने आज। एमालेको देश रहेछ।
एमालेको
हामी देशको देशप्रेमी नै होइन, हामी देशको नागरिक।
सर तपाईँको कुरा हामीलाई
महेश बस्नेत नागरिक।
हजुर जनता
क्याजुअलिटिज होला नगइदिनुहोस् भने मात्रै हो कि सर। हामीलाई अन्य तपाईँको देश होइन भनेको छैन, तपाईँ यही देशको नागरिक, हामी पनि यही देशको।
रोडै बन्द गरिदिने गुन्डा आउँदा।
सर एउटा रिक्वेस्ट छ कि त्यसलाई छोपेर हालिदिनु न भने हामी घर
हामी जान्छौँ।
छोप्नलाई त मनपर्ती गर्ने भए त प्रहरीले त धेरै कुरा मनपर्ती गर्छ नि सर, कानुनको अधीनमा।
हामी अगाडि जाने
झन्डा बोकेर जाने अगाडि
हाम्रो सुर्खेतको झन्डाहरूको बाटो हामी सुर्खेत हिँड्न नपाउने कस्तो कस्तो कानुन हो यो?
हामी धेरै अगाडि
हामी यत्तिकै अगाडि हामीले त्यहाँ सामान्य हाल पुऱ्याइदिनु कार्यक्रम हेर्न।
हामी गाडीमा जान्छौँ, हामी गाडीमा पनि होइन
हामी सामान्य हाल छोडिदिनु न त।
4 घन्टा सुनेर बस्यो।
हामीले के गर्ने हो भनेपछि सुन, हामीले 2 कोष अगाडि टाढाबाट हामीले चाहिँ धर्ना गर्न
सुन्नु पर्यो हाम्रो कुरा। मिडिया हामीले कोठामा
डेमोक्रेसी होइन कि डेमोक्रेसी हुँदै होइन यो।
प्रहरी जनताको साथी बनाएन खै त महेश बस्नेत आउँदा सुरक्षा दिने, बलात्कारी आउँदा सुरक्षा दिने, हामीलाई रोक्ने भन्ने हुन्छ।
तपाईँले जानु, नेपालको कानुन तपाईँले जानु भने यही हो के
हामीलाई रोकिनुहुन्छ।
अनि
यो कानुन किताबसम्म मात्र रहेछ भने बुझियो।
केटाहरू जाऊ र
प्रहरी हाम्रो रहेन रहेछ भने पनि बुझियो। प्रहरी एमाले पार्टीको रहेछ। यो देश हाम्रो होइन, महेश बस्नेत केपी शर्मा ओलीको रहेछ, एमालेको रहेछ।
सुर्खेतमा
त्यो पार्टी कार्यालय छ कि दाइ? हामी यहाँ कि नुब्रिने पार्टी कार्यालय
पार्टी कार्यालय।
कि भात ल्याऊ घर जान नदिने।
घर जानु त पाइयो, घर जाने मेरो घर जाने बाटो नि यही हो। मेरो घर जाने बाटो नि यही हो कि?
किन हामी हिँड्न नपाउने? तपाईँले त्यो गुन्डाको लागि यति सुरक्षा दिने है, तपाईँले त्यो छोड्नु, हामी जान्छौँ।
बाटोमा हिँड्न पाउने अधिकार छ।
मेरो घर जाने बाटो नि यही हो, मेरो घर जाने बाटो नि यही हो।
हामीले गल्ती
तपाईँहरूले जाने जनताको प्रहरी हो कि एमालेको पुलिस हो?
तपाईँ एमालेको पुलिस हो कि जनताको पुलिस हो यो भन्नु तपाईँ?
पुलिस हो कि
तपाईँ जागिर खाँदाखेरि कसको सुरक्षा गर्छु भनेर जानु भएको थियो माथि?
प्रहरी जनताको साथी भन्ने त होला नारा हजुरहरूको।
तपाईँहरू चाहिँ साथमा लागिदिनुहोस्।
मेरो घर जाने
हामीले त्यो झन्डा बोकेर जाने एमालेको।
हामी थोरै छौँ, हामीलाई नपेलिदिनुहोस्।
हामीलाई नपेल्नुहोस्।
8-10 जना पनि छैन, तपाईँले किन पेलिराख्नु
हामी झन्डा बोकेर जाने एमालेको।
एमाले पार्टीको क्याप टोपी लाउने झन्डा बोक्ने नेपाल देशको नागरिक रहेछ, हामी रहेन रहेछौँ। हामी देशको भविष्य हेर्ने मान्छे, हामी देशको नागरिक रहेन रहेछौँ। एमाले पार्टीका नागरिक, एमाले पार्टीका जनताहरू, एमाले पार्टीका फलोवर्सहरू चाहिँ नेपालको नागरिक रहेछन्, हामी रहेन रहेछौँ भन्ने बुझ्यो यहाँ।
जेन्जी रहेछ खासमा यो बुझ्यो।
हामी शान्तपूर्ण
एमालेको जेन्जी, हामी चाहिँ झोले।
प्रहरी हाम्रो साथी रहेन रहेछ, एमालेको साथी रहेछ।
महेश बस्नेत गुन्डा।
साम्राज्य रहेछ।
हामीलाई गुन्डालाई सेक्युरिटी दिने, गुन्डालाई सेक्युरिटी दिने, हामी नागरिकलाई नदिने रे। हामी नागरिकलाई रोक्ने हाम्रो धरना राख्दा यो कहाँको कानुन हो यो?
सबैले यहाँ हुन्छ।
हामीलाई अगाडि बढ्न दिनु।
सुर्खेतमा गुन्डागिरी भयो यहाँ आज।
एमालेको
हजुरहरूलाई देशको माया लाग्छ भने राजीनामा दिनु, अहिले आउनु हामीसँग यहाँ धरना दिन।
हो।
हजुरहरूलाई देशको माया आएन, हजुरहरूलाई नेताको पावरको माया हो हजुरहरूलाई।
बढुवा सरुवाको माया हो।
यदि देशको माया हुन्छ भने हामी देशभक्तहरूलाई अगाडि जान दिनु पर्यो क्या।
जान दिनुहोस्।
धेरै अगाडि पनि जाँदैनौँ हामी, केही समय यता साइडबाट हामी
गोली हान्दिनु, नत्र अगाडि जान्दिनु।
जान्दिनुहोस् हामीलाई।
कि गोली हानिदिनु?
जान्दिनुहोस्।
हान्नुहुन्छ गोली हान्नुहोस्, छातीमा हान्नुहोस् यहाँ, छाती दाबे मैले मुखमा दाबे हान्नुहोस् यहाँ।
पहिला पनि काठमाडौँमा दुई चारजना थियो होला नि, त्यही भएर गोली हान्नुभयो होला। कति निस्किएको थियो त्यो विचार गर्नु होला तपाईँहरूले पनि, फेरि निस्किनु पनि सक्छ। हामीलाई रोक्नु
अगाडि बढाउँ, अगाडि हो।
फेरि पनि हुन सक्छ है।
नेपाली जनता छ क्या, नेपाली जनता सच्चा देशभक्त हाम्रो पछाडि छ। हामी यति मात्रै सम्झाउन नपेल्नु हामीलाई, हाम्रो पछाडि पुरै देश छ।
आज गोली हान्दाखेरि सोचेर हान्नु होला।
नहाने पनि हुन्छ, केही हुन्न।
टाउकोमा चाहिँ
देशको लागि मऱ्यो भन्ने हुन्छ त।
होइन, बाँचियो पहिलोचोटि चाहिँ बाँचियो होइन, अब दोस्रोचोटि यो आन्दोलन हुँदैछ, दोस्रोचोटिमा पनि शहीद हुन होइन। यति
अनुहार हेर्नु न,
मरेकै ठिक छ क्या। यो देश यसरी बिग्रेको हेर्दाखेरिमा त मरेकै बरु बाँकी छ क्या। हामी युवाहरू के को लागि हो क्या?
गोली पनि कसरी हान्ने, भ्रष्टाचारहरूले गोलीहरू सब बन्दुकहरू खोक्लो होला नि, कहाँदेखि हुन्छ?
सबै बेचेर खाइसक्यो होला।
हामीलाई यो लडाइँ
हजुरले असर केस हान्दा त असर केस एक्सपायर हुन्छ, एक्सपायर भएको हान्नुहुन्छ।
मात्रै रोक्ने यो भएन नि त, यो तरिका हो, यो होइन नि त। कर्णाली प्रदेशमा मात्रै रोक्ने।
यो फोटोमा
जानु सर, हामी अलिक
तपाईँहरू हामीलाई साइडमा गएर बस्छौँ, त्योभन्दा केही दूर हामी
युवासँग को आउँदो रहेछ हामीसँग चाहिँ, अनि बस हामी चाहिँ त्यहाँ कुरा गर्छौँ भने के कारणले उनीहरूले यहाँ बोलायो, हामी के कुरा रोकिरहेछौँ, हामी उनीहरू सम्मान गर्नु पर्छ भनेको।
हजुरले रोकेर मात्रै भएन नि त, हजुरले महेश बस्नेतलाई लुकाएर पठाइदिने अनि कहाँबाट हुन्छ कार्यक्रम स्थलमा?
किन
तपाईँहरू चाहिँ पछाडि हटिदिनुहोस् है, हामीले राम्रो मुखले भनिरहेछौँ। अगाडि
किन हट्ने भन्नु?
राम्रो मुखले सम्झाइरहेछौँ।
होइन,
प्रयोग गर्न सक्नुहुन्छ।
हामी
हामी यो बाटो जान्छौँ, यो बाटो जान्छौँ, नआउने। तपाईँहरू बाटो जानु नआउनु, हामी अर्को बाटो पनि जान्छौँ। हामीले 101 बाटो देखाएको छौँ, हामी जान्छौँ। तपाईँहरू हाम्रो पछि नआउनु,
तपाईँहरू
हामी जहाँबाट पनि जान्छौँ।
तपाईँहरू अर्को बाटो प्रयोग गर्न सक्नुहुन्छ।
यो बाटो जान्छौँ हामी, तपाईँहरू पछाडि नआउनु।
पछाडि आउने
अर्कोतिर पनि पेल्न खोज्छ, अर्कोतिर पनि बसिरहेको
सब ठाउँमा
ठाउँमा बसेको छ क्या यो।
चारैतिर छन् कि झन् अहिले उताबाट पनि यता आउनु पाउन्न।
दुःख पाउने काम मात्रै हो यता। यहीँबाट जाने हो क्या, सम्मेलन गर्ने यहीँबाट जाने। अहिले आउँछ
झन् टाढा टाढा लैदिन्छ
हाम्रो आफ्नो
पुऱ्याइदिन्छ, अनि उहाँबाट उहाँ पुऱ्याइदिन्छ, कहाँबाट जाने?
यहाँबाट
यहाँ बिच ग्राउन्डबाट
यहाँबाट जान्न, यहाँबाट जान्न।
धर्नातिर पनि नपाउने कस्तो अत्याचार हुन्छ यार यो देश। कसको हो क्या यो देश? कसको हो यो देश?
नेकपा
यो झोलेहरूको देश हो।
नेकपा एमालेको रहेछ देश।
हामी जेन्जीहरूले यसरी प्रदर्शन बोल्दाखेरि तपाईँहरूले रोक्ने हाम्रो साथीहरूलाई, त्यो झोलेहरू आएर हान्दाखेरि हामीले
दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, महेश बस्नेत हत्यारा हो, महेश बस्नेतलाई गोली हान, प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। हत्यारा हो, हत्यारा हो। गोली हान, गोली हान। मुर्दाबाद, मुर्दाबाद।
अगाडि सबै अगाडि बढ्नु, अगाडि बढ्नु। उहाँहरूको
गयो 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 गयो, लगेर गयो स्पिड।
झोले ए झोले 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 झोले
मासुभात, मासुभात,
मासुभात,
मासुभात, मासुभात।
झोले भाग्यो,
गुन्डुको स्याल हो कि गुन्डा हो? गुन्डुको स्याल हो,
गुन्डुको स्याल हो, गुन्डुको भुसिया कुकुर हो, भुसिया कुकुर।
त्यही त हो। होइन, हामीलाई अगाडि बढ्न दिने कि नदिने? राम्रोसँग
थोरै
अगाडि बढ्न, अगाडि जान दिने कि नदिने?
सुन्नुहोस्, सुन्नुहोस्, उहाँहरूको चाहिँ एउटा हलभित्र कार्यक्रम छ।
सर, यो सुर्खेत हाम्रो कि महेश बस्नेतको?
हामीले पार्टीसँग चाहिँ नेतासँग हामी कसो
तपाईँहरूको हिजो चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ
बा हो, बा हो, हाम्रो आमसँग पनि गर्न पाउने हामीले होइन।
अनि तपाईँहरूले चाहिँ विरोध गर्ने ठाउँ हिजो दिनुभएको थियो त, कुन ठाउँ?
त्यो दिनुभएको छैन।
गोठीडाँडा गएर विरोध गर्ने।
तपाईँले महेश बस्नेतको यति सुरक्षा दिने।
यहाँ आउँछ
तपाईँ महेश बस्नेतको कुरा सुन्नु जान्नु त पर।
हामी यो माटोमा यो धरतीमा हामी बस्न
यसमा चिल्लो गाडी मात्रै
कस्तो अन्याय हो क्या यो?
हामीले झन्डा बोकेर जान पाइयो,
झन्डा बोकेर त मजाले जान पाइयो, झन्डा बोकेर जान पाइयो,
झन्डा बोकेर पाइयो।
दाइ उतै पिपला मात्र जान नपाइयो के?
गाडी चल्न पनि पाइयो, कर तिरेर हिँड्न पाइयो, सबै पाइयो।
प्रहरी हाम्रो साथी होइन, प्रहरी हाम्रो साथी होइन, एमालेको साथी हो। प्रहरी एमालेको झोली हो,
झोली हो, एमालेको झोली हो, महेश बस्नेतको झोली,
प्रहरी एमालेको झोली हो, होइन हाम्रो साथी होइन, प्रहरी घाँटी हो।
सम्मेलन सबै तरिकाले राम्रो तरिकाले राम्रोसँग भन्दाखेरिमा त उहाँहरूले पनि बुझ्नुहुन्छ होला पक्कै पनि। उहाँहरू पनि आफ्नै दाजुभाइ हुन् है, हामी पनि आफ्नै दाजुभाइ हो, उहाँहरू पनि आफ्नै दाजुभाइ हो। उहाँले के बुझिदिनु पर्यो भने हामी साइडमा गएर बस्छौँ, त्यसलाई देखाउँछौँ। यति मात्रै हाम्रो भनाइ छ क्या, धेरै ठुलो हाम्रो भनाइ छैन। हामी लड्ने युद्ध गर्ने लागि चाहिँ यहाँ होइन नि त। हामी साइडमा बसेर
अगाडि
अघिदेखि त्यहाँ पर दमन गरेर यार प्रहरीको कामै दमन गर्ने हो कि के हो?
हाम्रो यो अधिकार हो, अधिकारलाई दमन नगर्नुहोस्। नेपाली जनताको लागि, देशको लागि।
तपाईँले एउटाको लागि यति गर्ने,
तपाईँहरू पनि देशकै युवा हो।
नै तपाईँहरू खासमा आएको महेश बस्नेतको सुरक्षाको लागि होइन, हामीलाई किन छेकिराख्नु भयो? तपाईँ उसको वरिपरि गएर सुरक्षा गर्नुहोस्।
उहाँहरूलाई दबाब पर्यो होला माथिबाट।
हानिहरूलाई त कडेलले फोन
कसको यामलाल कडेलको फोन आयो?
कि विनोद सिंह विष्ट
त्यही भइरहेको उहाँहरूलाई माथिबाट दबाब आयो होला। एमाले छ भन्ने चाहिँ यो सुर्खेतमा बनाएको छ, तर यो चाहिँ हटियोस् है। यो
तर
कृपया एमालेको होइन, हामीलाई छोडिदिनु।
मेयर पनि
हाम्रो सिनियर दाइहरू छन्, हाम्रो राम्रो दाइहरू छन्, राम्रो मान्छे हामीले
भोलि सरुवा भइजान्छ इन्सपेक्टर डिएसपीको भनेको नमानेपछि मुख्यमन्त्रीले
यो महेश बस्नेत छ नि,
यति नरक
सरुवा खान ठुलो कुरो भएन नि, देश बेच्ने कि सरुवा आउने?
गलत काम गरिरहेको छ। भड्काउने
सरुवा कुरा आउने, देश बेच्न लागि सरुवा आउन आँटो कि त्यो देश बेच्न आँटो?
देश बेच्दिन लाग्यो त।
विरोध उठाउनु पर्यो कि पर्दैन? त्यसकै लागि
देश इन्डियालाई बेच्छ, पुलिस पनि इन्डियाको। त्यसपछि
हामी पनि इन्डियाको,
हामी युएसए को, अमेरिकाको, हामी पुलिस पनि अमेरिकाको,
चाइनाले पनि राज गर्छ हाम्रो देशमा। पछि हामी चाहिँ अनि चाइनाको अनि इन्डियाको भएर बस्ने हामी नेपाली हो नि त, गोर्खालीको छोरा हो हामी।
आज आएर यो वर्दीमा धिक्कार छ मलाई।
वीर गोर्खालीको छोरा हो,
म पुरा पुलिस प्रशासनले थुक्छु भुइँमा।
वीर गोर्खालीको छोरा हो, कुनै पार्टीमा
पायो पायो पायो
यङ पुस्ता हो हामी। यङमा चाहिँ हाम्रो चाहिँ रगत छ, हाम्रो तातो रगत छ।
तर हामीलाई जान दिनुहोस् भन्ने हाम्रो मान्यता त्यति हो। जान दिनुहुन्छ कि जान दिनुहुन्न?
हामीलाई बस्न ठाउँ दिनु, हामी बस्छौँ, शान्तिपूर्ण तरिकाले हामी आन्दोलन गर्छौँ।
हामी केही गर्दैनौँ
होइन, विरोध गर्न पाउनुपर्छ यो देशमा अधिकार।
कार्यक्रममा जान घर त जान पाइन्छ सर, होइन?
यो वर्दीको, यो नेपाल प्रहरीको वर्दीको अझै इज्जत छ, इज्जत छ, सम्मान छ भने हामीले अगाडि बढ्न दिनुहोस्, न त म थुक्छु यहाँ।
भोकै बस्छौँ हामी भोकै बस्छौँ, आज भोकै बस्छौँ। खाना खान गयो भने अहिले अर्को घर जाला को जाला जानुहोस् तपाईँ, खाना भोक लागेको छ भने। तर म चाहिँ जान्न, म जान्न, म भोकै छु, म यहाँ
लडिन्छु,
पछाडि जान्दैन। कोही सब गयो भने एक्लै गयो भने म यो झोलेहरूसँग पछाडि हट्दैन, म हट्दैन। म मासु भात खान लागि चाहिँ जाँदैन अहिलेलाई।
म भोलि भरि खान्न त मासु भात, त्याग गरिदिएँ मैले मासु भात। म शाकाहारी हो, म शाकाहारी, मासु भातै खान्न म।
महेश बस्नेत मर्यादिन खानुपर्छ।
केही मर्याएको राङ्गो काट्ने हो। तर सर हामीलाई चाहिँ जान दिनुहोस्।
सुर्खेतको भेरीको आर्यघाटले के भन्छ?
महेश बस्नेतले भन्छ।
सुर्खेतको भेरीको आर्यघाटले के भन्छ?
महेश बस्नेतले भन्छ।
सुर्खेतको आर्यघाटको भेरीले के भन्छ?
महेश जाटोले भन्छ।
एक एक मिसिङकै यस्तो गरेर सबै।
तर यस्तो नगरौँ।
ओठ मुख सुकिसक्यो यार, कतिसम्म सुक्छ?
यो हामीलाई छोप्नलाई गाडी आइसके।
छोपेकै चोरिन्छ त, गोली खानु त रेडी हो,
तातो खुन्छ, तातो खुन्छ, के गर्ने?
अहिले दुई चारजना छन्, 200-400 जना पनि हुन सक्छन्। अहिले चाहिँ हामीले शान्तिपूर्ण गरे हो क्या।
एकजनालाई केही भयो भने हुन्छन् 200-400। यो शान्तिपूर्ण गरौँ भन्नु
त्यो हाम्रो आमा, हाम्रो बाउ, हाम्रो दिदी, हाम्रो दाजुभाइ, हाम्रो समाजले त हेरिरहेछ नि त, होइन?
कसैले रुचाएको नरुचाएको पात्र हो कि त्यो हुन्छ नि।
होइन, यदि हामीलाई केही हुन्छ भने आज गाउँ गाउँ बस्ती बस्तीबाट उल्टेर
त्यो चोर फटालाई केही गर्न नसक्ने।
सब उठ्छ,
बस्ती बस्तीको आज हालत त्यस्तै हुन्छ।
आउँछ, बस्ती बस्तीबाट
त्योभन्दा डबल ट्रिपल हुन्छ।
पहिला पनि उठायो 77 जिल्लामा हाम्रो आन्दोलनमा फेरि पनि हुन सक्छ।
जेनजीहरू डराउँदैन,
खबरदार खबरदार,
जेनजी कहिले पनि डराउँदैन, कहिले पनि डराउँदैन जेनजी।
जेनजी डराएको भए त 79 जना शहीद हुन्थेनन् अस्ति।
जेनजी कहिले पनि डराउँदैन। हामी कुनै पार्टीको झोले पनि होइन, हामी देशभक्त हो।
हामी अलग बस्न दिनुहोस् न।
हामी यो विरोधमा सधैँभरि हाम्रो सास रहँदासम्म हामी जेनजी डराउँदै डराउँदैनौँ, हामी अडल भएर बस्नेछौँ। तपाईँहरूले हाम्रो आन्दोलनमा दमन
जेनजी 23 गते पनि डराएन, 24 गते पनि डराएन, आज
आएन पनि डराउन्न,
नगरिदिनुहोस्, हामी अगाडि बढ्न दिनुहोस् हामीलाई।
कहिले डराउन्न?
हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। त्यो झोलेलाई चाहिँ हामीले यसरी देखाउँछौँ,
जेनजी डराउनु
देखाउनु पाइयो।
होइन? त्यो महेश बस्नेत झोले हो त्यो, त्यसलाई चाहिँ देखाउनु पाउँछौँ।
प्याम्पलेट देखाउनलाई गराएको त यार, मिडियामा देखाउनलाई गराएकै होइन नि हामीले, उसलाई देखाउनलाई गरायो।
केटा हामीसँग त मासु भात खाने पैसा छैन, पानी सानी खाने पैसा छ भने भन है, बरु झोलेहरूसँग मासु भात होला, हामीसँग त त्यतिसम्म छैन, पानीसम्म चाहिँ गरौँ
छैन हामीसँग त।
हाम्रो पानी चाहिँ नगर पानी नगरपालिका पानी
व्यवस्था।
नगरपालिकामा पानी छ त फ्रीमा, नगरपालिका पानी खान जानु पर्यो।
हो। नगरपालिका हामीले हाम्रै हामी नगरवासी भएर त्यहाँको पानी खान नपाउने।
पानी खान पाउनु पर्यो।
नगरपालिका पानी खाने पानी
हामीलाई पानी खान जान्छौँ सर, हामी कराउँदा कराउँदा खरो भयो, हामी पानी खान जान्छौँ। अब
पुलिस प्रहरी ब्याकअप,
पानी खान दिनुहोस्,
हामी नगरवासी
पानी खान दिनु पर्यो।
पानी खान दिनुहोस्।
अब हामी अगाडि बढ्छौँ सर।
न छोडो, त्यो छिर्ने काम नगर भाइ, कोही पनि भित्र यताबाट छिरेर दमन नगर केटा।
पुलिस प्रहरी ब्याकअप।
हामी यहीँबाट जान्छौँ, हामी पानी खान जान्छौँ।
होइन यहीँबाट, होइन होइन होइन, हामी यहीँबाट जाने हो, यहीँबाट जाने हो,
अर्कोबाट जाने, यो यहीँ
जाने यहीबाट जाने, अर्को बाटो
अर्को
यहीँबाट जाने हो।
अर्को बाटो गएर हान्छन् यिनीहरूले पछि ठिक जान्छन्,
बाटो गलत छ के, गलत छ के अर्को बाटो?
हान्यो भने हामी पनि
अर्को बाटो गएपछि गलत भन्छन्, ठिक जान्छन्।
घेर्ने षड्यन्त्र हो यो, हामीलाई घेरेर पिट्ने
हान्छ
ग्याङ स्याङ हुँदैन,
जिल्ला प्रशासनमा लगेर धुस्नो हान्ने षड्यन्त्र हो यिनीहरूको यो हाम्रो।
सर यस्तो यो बाटो हामी मात्र हिँड्न नपाउने, कोही पनि हिँड्न नपाउने, त्यति भनिदिनुहोस् सर। हामी मात्र हिँड्न नपाउने,
अरू त हिँड्न
एमाले पाउने नि, एमाले पाउने, जेएनजी पाउने।
हामी
हामीले गलत गरे भनेको प्याम्पलेट बोकेको
महेश बस्नेत मात्रै हिँड्न पाउने कर्णाली प्रदेशमा हामी हिँड्न नपाउने, कस्तो अन्याय हो यार यो।
यो हामी दिनमा जान्दैनौँ न
त्यो चाहिँ गाडीमा हिँड्न पाउने, हामी चाहिँ पैदल हिँड्न नपाउने।
हामीले हतियार बोकेर यहाँ सर,
हाम्रो गाडी लिएर आउनु भने ल्याउँछौँ हामी, गाडीमा जानिदिनु भए हामी गाडीमा जान्छौँ।
के कर्बु लगाइदिनुहोस्, कसैलाई हिँड्न नदिनुहोस्, कार्यक्रम पनि गर्न नदिनुहोस्, हामीलाई हिँड्न नदिने, उनीहरूलाई हिँड्न दिने, उनीहरूले कार्यक्रम गर्नु
हो हो, उनीहरूको हामीलाई कार्यक्रम गर्न नदिने, उनीहरूलाई कार्यक्रम
हामी बुझ्ने मान्छे भएर शान्तिपूर्ण हामी
ए हिँडे गोली हाने हान्छ।
अनि हामीलाई हिँड्न नदिने।
हामीलाई कार्यक्रम गर्न नदिने तपाईँहरूले।
ए जाउँ,
हिँड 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 कति रोकिने है?
यो बाटो किन बन्द
किन बन्द छ?
छ?
किन बन्द छ?
किन
हामी तपाईँकै दाजुभाइ हो, हामीलाई मार्नुहुन्छ भने मार्नुहोस्, तर हामी पछाडि हट्छौँ।
हामी सेक्युरिटीको लागि तपाईँहरू यहीँ प्रोटेस्ट गर्नु न, गरिराख्नु भएको छ, यहीँ गर्नु न, उसकै पछाडि पछाडि किन जानुभयो?
प्रोटेस्ट
आफूले आफ्नो रूपमा गरिराख्नु भएको प्रोटेस्ट यहीँ गर्नुहोस्।
सर अरूलाई हिँड्न दिने, हामीलाई हिँड्न नदिने।
अलि अगाडिसम्म चाहिँ जान्दिनँ न, उसले सुन्ने ठाउँ छैन त जान्दिनँ न।
उसले सुन्नै पर्छ, मिडियाबाट आइरहेछ, तपाईँहरू
मिडिया त भरे पनि त आउँछ त, हामी
मिडियालाई त हामीले होटलमा बोलाएर पनि गर्न सक्छौँ क्या, त्यो मिडियालाई बोलाउनलाई आएको होइन नि त, हामी मिडियाबाजी गर्न आएको होइन यहाँ।
आफ्नो पनि एउटै रहेछ, तपाईँहरू यहाँ प्रोटेस्ट गरिराख्नु गर्नु न यहीँ।
छोडिदिनुहोस् न तपाईँहरू, छोडिदिनुहोस् न, हामीले अगाडि जान्न 5 जना अगाडि जान नदिने।
सुन्न, उसकै पछाडि जानुपर्ने के छ भने तपाईँहरू आफ्नो तरिकाले प्रोटेस्ट गरिराख्नु भएको छ त यहीँ।
पाँचजना पुलिसले सक्दैन सबैजना, एकजना पछाडि पाँचजना
5 जनालाई 50 जना पुलिसले सक्दैन।
नै भनेको
पुलिस राखौँ जाऊँ न त,
होइन,
तपाईँहरूले कस्तो त्यो कर्फ्यू लगाउनु भयो, त्यो कार्यक्रमको लागि खुल्ला, हाम्रो लागि बन्द हो बाटो, यो बाटो हाम्रो लागि बन्द हो।
कर्फ्यू हामी चाहिँ सेक्युरिटीको
बन्द किन भयो हाम्रो लागि यो बाटो भन्नु न?
बन्द होइन, हामी सेक्युरिटीको लागि आएको।
हो
तपाईँहरू
हामीलाई
यस्तो हुन्छ।
एकजना पछाडि पाँचजना पुलिस बसौँ।
तपाईँको लागि हामी यहाँ चाहिँ केही पनि झगडा नहोस्, कुनै पनि अप्रिय घटनाहरू नहोस्
सुन्नु न, नै सुन्नु,
तपाईँले गनेर एकजना हामीसँग 10 जना पुलिस आएर पुग्छ, अनि तपाईँहरू किन
एकजना मान्छेको पछाडि पाँचजना पुलिस राखौँ, एकजना मान्छे पाँचजना पुलिस राखौँ, जाम हामी।
तपाईँको हम्बल रिक्वेस्ट भयो, तपाईँहरू प्रोटेस्ट यहीँ गरिरहनु भएको छ, यहीँ गरिराख्नु।
नै यस्तो हो, हजुरले भनेको यो बाटो आउँछ, महेश बस्नेत आउँछ यो बाटो।
हजुरहरूलाई देखाएर के गर्ने हामीले प्रोटेस्ट हाम्रो?
नै हजुरले दिएको रुट हामीलाई यही त हो, यो बाटो आउँछ, आयो आएन
प्रहरी नेकपा एमालेको, प्रहरी नेकपा एमालेको, नेपाली जनताको होइन।
हुँदैन नि त्यो त, महेश बस्नेतको रोड होइन नि त यो, हामी जान पाउनु परेन र।
हामी भाटा हान्नलाई आएको होइन, सेक्युरिटीको लागि आएको हो।
होइन, सेक्युरिटी दिने भयो दिनुहोस् न ल, सेक्युरिटी के दिनुभयो सेक्युरिटी हामीलाई?
तपाईँहरू आफै तपाईँहरू
महेश बस्नेत आएर दिएर हुन्छ सेक्युरिटी?
उसलाई कहाँ ध्यान, तपाईँहरूसँग बसिरहेको छौँ,
उता जाऊँ न त, सेक्युरिटी दिने भएपछि उता जाऊँ न, छैन त उता जाऊँ न,
उता गएपछि बन्दुक टाउकोमा राखेर बस्नुहोस् बरु, बन्दुक टाउकोमा राखेर पछाडि
हामी
हामी जान्छौँ त। नाइ दाइ, महेश बस्नेत आयो, आयो महेश बस्नेत आयो, बाटो आएन नि, आयो र आएन नि।
तरिका लिन छ हामी
कार्यक्रम गर्ने मान्छेलाई बोलाउनु
हामी कुरा गर्छौँ,
हामी घटना घटाउन हिँड्ने र
कुनै पनि नहोस् भनेर तपाईँहरूको सेक्युरिटीको लागि आएको हामी।
हाम्रो सेक्युरिटी लागि आएको मान्छे हामीलाई सेक्युरिटी
कि हामीलाई त्यहाँ लग्नुहोस्,
कि हामीलाई जान दिनुहोस्।
नेतृत्व गरेर आज कारण त्यो
बस गर्छौँ अनि जान्छौँ। बोलाउनु
हो, हामी आन्दोलन गर्दैनौँ,
आन्दोलन होइन हो।
नेपाल हाम्रो कि नेकपा एमालेको ल भन्नुहोस् हजुरहरूले, भन्नुहोस्।
हामी केही गर्दैनौँ सर, भाटा हान्ने भए हान्नु,
गोली हान्ने भए पनि हान्नु कि छातीमा यहाँ मुटुमा टाउकोमा हान्नु छ कि टाउकोमा हान्नुहोस्।
सन्तोष वरालाई हानेकै माथि फेरि हानेकै हो,
सन्तोष वरालाई हाने यहाँ पनि
केही छोडिन्न, खाने हो, गइन्छ अगाडि।
फेरि केही हुन्न।
मर्न हामी 5-7 जना मरेर देश बन्छ भने हामी मर्न तयार छौँ, हामीलाई समस्या छैन।
देश त महाकसम इनका स्वास्थ्य दुःख पाउलान् नि यार।
हो, यहीँ बस्नु
हामी पनि नजाने, हजुर पनि नजाने गरेर बस्दिनँ।
त भनिसक्यो नआउने।
गोली
हामी
उनीहरू त तोपको गोली
एसीमा बसाल्ने, त्यसलाई एसीमा बसाल्ने, हामीलाई घाममा
बन्दुक त चल्दैन, अतर ग्यास त एक्स्ट्रा हान्नुहुन्छ हजुरहरूले।
किन जान नदिने? बाटो जाने कि हामी घर यहाँ घर
हाम्रो त नगरपालिका
किन जान नपाउने हो?
सब बन्द हुन्छ।
ए
बाल अधिकार हनन भयो, बाल अधिकार हनन भयो।
सब बोला मानव अधिकार मुद्दा सुद्धा लेख अब यसलाई आजै जाहिर
आजै हाने।
प्रहरी को को हुनुहुन्छ यो कमान्डमा नाम टिपिराख है, सबको नाम माथि प्रहरी अधिकृतहरूले हामीलाई दमन गर्यो भनेर माथि अदालतमा हामी पनि मुद्दा दिन्छौँ।
यो बाटो भन्नु तपाईँहरू के छ?
के छ हामीसँग? के छ त्यस्तो?
ल हामीलाई चेक गर्नुहोस्, बरु चेक गर्नुहोस्, जान दिनुहोस्।
सर यहाँ केही पनि छैन, मोबाइल
मात्रै छ, हतियार केही छैन के?
मोबाइल पनि छोडिदिन्छौँ नि हामी।
म मोबाइल र चाबी पनि छोडिदिन्छु।
प्रशासनिक कार्यालय जान पाइँदैन हामीले, प्रहरी जान पाइँदैन हामीले।
हामी यही बाटो युज गर्ने, हाम्रो हामी बाटो युज गर्ने,
हाम्रो लागि बन्द हो, हामीलाई के
हामी नगरवासी हो, हाम्रो नगरपालिका हो यो। हामी
यो रोड हाम्रो रहेन रहेछ के? यो रोड हाम्रो रहेन रहेछ।
हामी नगरवासी हो।
यो देश हाम्रो रहेन रहेछ।
कडेलको रोड हो।
प्रहरी पनि ठेका झोले रहेछ, देशको लागि बनेको रहेन रहेछ।
हामी अगाडि बढ्छौँ, हामीलाई घर जानु।
हामी आफ्नो सुर्खेतको घन्टा गरेर बाटो हिँड्न नपाउने।
हामीसँग के छ त्यस्तो रोक्नु भयो?
किन जान नदिने भने के छ र यो
हतियार छ? केही छ? केही छैन नि।
केही छ? चेक गर्नु लाउनु, चेक गर्ने गर्नु लाउनु। केही छ भने
हामी घर जान्छौँ, हामी घर जान्छौँ।
ए भएन भएन, टोली अगाडि बढ।
म घरमा जान्छु, मलाई घरमा जान्छु, हान्नु
हान्नु, हामी घर जाने हो।
म घर जान पाउँछु, म घर जान पाउँछु। यो बाटो जान्छु म, मलाई हान्नु बाटो, म यो बाटो घर जाने हो, म यही बाटो घर जाने हो, म यो बाटो घर जाने हो, म यो बाटो घर जान्छु।
हामीलाई जान दिनुहोस्, भाटो हान्नुहुन्छ भने हान्नु सर।
लग्नु, केही छ चेक गर्नु, ल लग्नु।
हामीलाई रोक्ने,
हामी घर जाने हो, हामीलाई घर जान दिनुहोस् न, घर जान नदिने के को दमन हो यो?
हामीलाई घर जान सर हामीले
हामी आतङ्ककारी
हामी हिँड्न पनि नपाउने, हामी आतङ्ककारी
तपाईँ जो हो त्यसलाई सम्झन सक्ने, हामीलाई के गर्नुभयो?
यो रोड मुद्दे रोक्नलाई बना रोड हो कि हिँड्नलाई बना रोड हो कि हिँड्न न।
प्रहरी दमन भयो, प्रहरी दमन भयो।
हामी त घर जान पाइयो त, स्वतन्त्र हिसाबले घर जाने हो।
घर जाने हो, घर जाने।
हामी त गेट बाहिर बस्ने हो, गेट बाहिर, नगरको गेट बाहिर।
यो बाटो घर जाने हो,
हामी घर जाने हो त।
बगटेलाई
कारबाही
बगटेलाई
कारबाही गर, कारबाही गर, कारबाही।
बगटेलाई
हामी हातगोडा गरेर मुर्दाबाद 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 मुर्दाबाद।
चोर हो, पुलिस पनि चोर हो। हत्यारालाई सजाय दे, सजाय दे, सजाय दे। प्रहरी दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
गोली हान, गोली हान।
वीरेन्द्रनगर नगरपालिका अगाडि जेनजी युवाहरू र
प्रहरीको घेराबन्दी तोडेर अगाडि जाँदै गरेको अवस्था हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
बलात्कारी महेश बस्नेत हो, बलात्कारी महेश बस्नेत हो, त्यसलाई बाहिर मुर्दाबाद मुर्दाबाद। हत्यारा हो, हत्यारा हो, हत्यारा हो। महेश बस्नेत बाहिर महेश बस्नेत बलात्कारी हो, बलात्कारी हो, बलात्कारी हो। त्यसलाई यहाँ किन लुकाइएको छ? बाहिर महेश बस्नेत मुर्दाबाद, महेश बस्नेत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
महेश बस्नेत महेश बस्नेत
सर हामीलाई नछेक्नु, तपाईँहरू हामीलाई त्यहाँबाट
उहाँहरूको पनि दायित्व हाम्रो सेफ्टीको लागि। सुन, म सम्झाउँछु सेफ्टीको लागि।
हजुर, एकछिन त्यहाँ बस्नु।
देशै रहेन तपाईँ सुरक्षाकर्मी के हामी नेपाली के? सुन्नु, तपाईँहरू सुरक्षाकर्मी के हामी नेपाली के? भ्याइएन देश। यो मोदी, यो महेश बस्नेत चोरको लागि हाम्रो देश भ्याइएन। महेश बस्नेत हत्यारा हो, महेश बस्नेतलाई फाँसी दे। मोदी बाहिर झिक। महेश बस्नेत चोर हो। महेश बस्नेत चोर हो। त्यसलाई यहाँ ल्याउन पाइएन, त्यसलाई ल्याउनेको मुजी हो।
हाम्रो सुर्खेत जिल्लाको हाम्रो हलमा त्यसलाई ल्याउने
को मुजी हो?
हामी यहीँ बस्छौँ, हामी यहीँ बस्छौँ।
होइन होइन, जाने महेश बस्नेतलाई यहाँ राख्ने मान्छेलाई घर पठाइदिए हुन्छ। महेश बस्नेतलाई यहाँ राख्नु भएन।
पठाइदिनु,
महेश बस्नेतलाई घर पठाइदिनु।
अगाडि बढ्छौँ हामी।
महेश बस्नेतलाई घर पठाइदिनुहोस्।
नै अरूलाई यता लिएर आउनु, हामी जान्नौँ, अगाडि बढ्ने होइन, हामी ठिक छ, हामी तलदेखि ल्याउँदै आउनु भएको।
उहाँहरू अगाडि जान खोज्नु भएको छ होइन, अगाडि जानु।
ल।
तर किन प्रहरीले अगाडि बढ्न दियो त सुबिन, यो अलि शङ्कास्पद छ।
लामो समय विवाद भएपछि अहिले प्रहरीले अगाडि बढ्न दिएको छ। वीरेन्द्रनगर नगरपालिका अगाडि ठ्याक्कै हो यो।
यहीँ छ एमालेको युवा सङ्घको कार्यक्रम, यही वीरेन्द्रनगरको जिल्ला समन्वय समितिको हलमा कार्यक्रम छ।
अब यता पनि सुरक्षाकर्मी
यही कार्यक्रमलाई लक्षित गरेर राखेर जेनजी युवाहरू यहाँ आन्दोलनमा।
लौन कोही होला कि दाइ भए
हामी जान्नौँ। एमाले हामीलाई मासु भात दिएको छैन, टोकन दिएको छैन, 3 लिटर पेट्रोल दिएको छैन, केही छैन, हामीलाई दिएको छैन, हामी कहीँ जान्नौँ।
लौन कोही होला कि दाइ भए एउटा खबर पठाइदिनु पर्यो, सिङ्गल सिङ्गल आउनु हामीलाई अब चिठी पठाइदिनु पर्यो।
हामीलाई कसैले देखाएन।
कार्यक्रम बन्द गरिदिनु पर्यो नि त, हामी विरोधै गर्दैनौँ, कार्यक्रम बन्द गरिदिनुहोस्,
मेन भनेको महेश बस्नेतलाई यहाँ राख्नु नै भएन के। सुर्खेतमा त्यसलाई किन लिएर त्यो मोदी रेपिस्टको के काम यहाँ?
अनि खाते खाते
त्यो मोदी खाते रेपिस्टको के काम यहाँ? त्यसलाई यहाँ किन लिएर?
बलात्कारी हो त्यो, बलात्कारी।
हामीलाई पार्टीसँग सरोकार भएन, महेश बस्नेत आउनु भएन यहाँ, महेश बस्नेत आउनु नै भएन के।
नेपाल देशको बलात्कारी हो त्यो। बोल्न त पाइयो त, अनि बोलिरहेको त ऊ किन तान्नु भएर तपाईँ दादागिरीमा
हामीलाई महेश बस्नेत
नेपाल देशको
बलात्कारी हो महेश बस्नेत।
हामी
हजुरहरू बलात्कारीको सेक्युरिटी हो।
तर त्यो महेश बस्नेत आउनु नै हामी यहीँ उभिन्छौँ, जानुहोस्, हामी यहीँ विरोध गर्छौँ उभिन्छौँ, हामी यहीँ बस्छौँ।
भएन। सर यहाँ बस्नु, हामी ल बस्नु, के हो भन्नु, ल भन्नु, अलि अगाडि सर बसेँ म त।
ल बसो, ल बस्नु, बस्नु न। अनि
सर अलि पछाडि सर्दिनु न सर, अगाडि जानु। महेश बस्नेत जानु पाउनु अगाडि नै सर। यो महेश बस्नेत हाम्रो
सुर्खेत होइन,
हामी सुर्खेती होइन दाइ। महेश बस्नेत सुर्खेती हो, यो मुजी बलात्कारी सुर्खेती हो।
हाम्रो सुर्खेत हो, महेश बस्नेतको विरोध गर्ने हो। अगाडि उहाँ पुलिसलाई पनि डिस्टर्ब नगर तिमीहरूले होइन, यहाँनिर शान्तिपूर्ण हामीले गर्ने हो।
हामी यहाँ बसेर मजाले गर्छौँ, हामी यहाँ बसेर गर्छौँ।
त्यसलाई
सर भाडा हान्नु मलाई नै सर हान्नु। तपाईँहरूले अनि हामीलाई यहाँ पनि बस्नु नदिने, किन नदिनु त? त्यो मुजीलाई भित्र लगाएर कार्यक्रम गर्नु दिने। म यहीँ बस्छु सर, मलाई हान्नु, मलाई हान्नु, हान्नु, हामी यहीँ बस्छौँ, हामी यहीँ बस्छौँ, हामी अगाडि नै बढ्ने, हामी पछाडि हट्नु।
गोली हान्नु ल, बाटो छोडो।
ए कालोले गन्डाले, कालो गन्डाले कालो गन्डाले कालो झन्डा दे.
गोली हान्नु त हान्नुहोस्, गोली पनि एक्सन रहेछ भाइ, अर्को आयो त्यसको गोली।
महेश बस्नेत मुर्दाबाद, मुर्दाबाद, महेश बस्नेत मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बलात्कारी हो, महेश बस्नेत बलात्कारी हो,
बलात्कारी हो,
बलात्कारी हो, बलात्कारी हो।
त्यसलाई यहाँबाट बाहिर निकालियो,
निकाल, बाहिर निकाल।
कार्यक्रम स्थगित होस्,
कार्यक्रम स्थगित गर हो त,
कार्यक्रम स्थगित गर,
स्थगित गर। कार्यक्रम चला, महेश बस्नेतलाई
76 जनालाई न्याय दे,
न्याय दे, न्याय दे,
76 जनालाई न्याय दे,
न्याय दे, न्याय दे।
जेन्जीको रगत चुस्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भिडियो गरेर अगाडि जान पाइन्छ त फेरि, भिडियो गरेर जान पाइन्छ अगाडि। नियम त्यहाँ चाहिँ यस्तो छ नियम, कि झन्डा बोक्नु पऱ्यो काङ्ग्रेस एमालेको, कि भिडियो गराउनु पर्यो जानलाई अगाडि। हामी त आन्दोलन गर्न जानु नपाइने।
हामी देशको हुँदैन, हाम्रो नगरपालिका हुँदैन नि, महेश बस्नेतको हो, एमालेको हो, प्रहरीको पनि रहेछ
हामी नगरवासी भएर हामी छिर्न नपाउने।
प्रहरी हाम्रो हुँदैन।
अब एउटा स्पिकर ल्याउनु पर्यो, स्पिकर गीत भन्नु राम्रो ठुलो स्पिकर, अनि तिनीहरूलाई रिक्सा खानु पऱ्यो कि अब।
त्यही जाने नि, कहाँ यहाँ बसेर हुन्छ
ठुलो स्पिकर ल्याउनु, डिजे
डिजे लिएर आउनु।
चाक पछाडि विरोध गरेर कहाँ हुन्छ के? मुख अगाडि गर्नु परेन र विरोध।
डिजे लिएर आयो,
चाक पछाडि विरोध गरेर हुन्छ।
जाउँ ल्याउनु छ भने
ठुलो स्पिकर एउटा ठुलो स्पिकर मगाउनु।
हाम्रो खै टिवाइसीको स्पिकर
कहाँ छ त्यो अब?
एउटा लिएर
ए पत्रकार नबोल भाइ, के नबोल पटक पटक तिमीहरू पनि यही भाषा गर्ने
बाबु कुन
यो पत्रकार यार कहिले यार एमालेको गर्थ्यो यार, कहिले यार काङ्ग्रेसको गर्थ्यो यार।
नगर्ने।
मिडिया यता अगाडि आउने, अगाडि हो मिडिया यता।
जेन्जीले बोल्ने त्यही हो, सिङ्गल सिङ्गल लड्ने, त्यसै त्यो बोल्ने के काम छ मिडिया भन्ने के?
मिडियामा बोल्ने चोर हो, रेपिस्ट हो, बलात्कारी हो, त्यसलाई यहाँ बाहिर निकालेर म सिङ्गल सिङ्गल लड्छु।
च्यालेन्ज गुन्डु छिराउनु
मलाई पार्टीसँग सरोकार भएन, तर महेश बस्नेत बस्नै भएन के, बस्नै भएन। केपी मोदी पनि आउनु भएन,
हाम्रो कुरा यिनीहरूसँग होइन,
अगाडि, हाम्रो कुरा अगाडि हो, हाम्रो कुरा अगाडि हो, हाम्रो कुरा अगाडि हो, हाम्रो कुरा अगाडि हो, अगाडि हो, हामीलाई अगाडि
अगाडि हो,
के दाइ, प्लिज के दाइ, दाइ प्लिज के,
हामी ढोक गर्छौँ, अगाडि केही गर्दैन, हामी जान्छौँ।
हामी यत्तिकै शान्तिपूर्ण विरोध गर्छौँ नि, विरोध गर्न नपाइने
गर्छौँ, विरोध गर्न नपाइने,
उता गरेर विरोध, त्यो मान्छे त्यहाँ छ, हामीले विरोध गरेर हुन्छ।
किन
कस्तो नबढिदिनुहोस् हो के?
किन नबढ्ने? नबढ्ने किन?
कारण के छ? कार्यक्रम स्थगित गर्नु त त्यो मुजी एमालेको झोली आएर कार्यक्रम गर्नु मिल्छ यहाँ? कार्यक्रम स्थगित गर्नुहोस्।
हामी शान्तिपूर्ण आन्दोलन गरेर जान पाइयो
सर? हामीलाई कार्यक्रम स्थगित चाहिएन। हामी भित्र महेश बस्नेतलाई सुर्खेतमा बस्नै दिनु भएन, त्यो यहाँ आउनु नै भएन के।
जान नमिल्ने सर भन्नु न पहिला।
कारण के कारण के?
गर्नुहोस्, कारण चाहियो। नदिने
नै रिक्वेस्ट हामी पनि हजुरलाई गर्छौँ त, रिक्वेस्ट गर्न ठुलो कुरो होइन नि दाइ, रिक्वेस्ट हामी पनि गर्छौँ नि, खुट्टा ढोक गर्छौँ हामी, जानिदिनुहोस् न अगाडि।
हामीलाई अगाडि जान दियोस्,
जान दियोस्,
नधकालौँ,
धकेल्ने काम नगर्नु तपाईँहरू पनि।
हामी जान्छौँ त यता। दाइ विरोध सुन्नु न, एउटा कुरा के विरोध चार पछाडि विरोध गर्नु कि मुख अगाडि विरोध गर्नु?
सर जान्दिनँ हामीलाई।
नाइ नि दाइ, मुख अगाडि गर्नु।
हजुरहरूलाई देशको चिन्ता छैन।
म त एमालेको कार्यकर्ता, म जानु पाउँछु होला त। म एमालेको कार्यकर्ता जानु पाउँछु होला त।
एक साथ अगाडि बढ्न दिनु सर, हामीले केही गरेको छैनौँ।
हामी पाँचजना जान्छौँ, हामी पाँचजना जान्छौँ,
तपाईँलाई ढोक गर्ने तपाईँ हाम्रो पाँचजना पछाडि लाग्नु,
पाँचजना एकजना पछाडि पाँचजना पुलिस लाग्यो, पाँचजना त्यहाँ जाऊँ न त।
जाउँ न,
30जना जाऊँ, 25जना पुलिस भएपछि के गर्छ हामीले? कसले के गर्दैन? सुरक्षा दिन आउनु भएन, अब सुरक्षा दिन्न हामीलाई, हामी जान्छौँ त।
शान्तिपूर्ण
एमालेको छ काङ्ग्रेस
एमाले भन्ने,
हामीले पार्टीलाई
पाँचजना जान्छौँ।
के फरक नै, हामी झगडा गर्ने मुडमा आएकै होइन। महेश बस्नेत आफ्नो कि हजुरहरू आफ्नो नेपाल देश आफ्नो। जान दिनुहोस्, हामीलाई भित्र जान दिनुहोस्। महेश बस्नेत चोर हो, चोर हो, चोर हो, चोर हो, चोर हो, चोर हो, बलात्कारी हो।
हातपात गरेर उ गर्ने त्यो समूह छ भने त्यसलाई समातेर भित्र हाल्नु।
हामी चुप्प लाएर
हात हाल्ने गृह हाम्रो यहाँ घुसपिट भएर तपाईँले हात हाल्छ भने त्यसलाई समातेर लैजाने, तपाईँ निगरानीमा राख्नु हामीले शान्तिपूर्ण आन्दोलन गर्न दिनुहोस्, साइडमा
हुँदैन। अनि भयो। होइन भने
गेटमा त बस्न दिनुहोस् सर, नगरपालिकाको बोर्ड देखिनु पर्यो, उसले कार्यक्रम गरेको ठाउँ त हामीले हेर्न
हेर्न नपाउने हुन्छ।
यहाँ बसौँ न,
एमालेको झन्डा बोकेर जाने, हामीले जान पाइयो एमालेको।
मैले के भन्नु,
किन जान नदिने अगाडि भन्नु न। एमालेको
दाइ सुन्नु न,
लडाइँ
मेरो कुरा सुन्नु न दाइ, सुन्नु न। आजको यो कार्यक्रम आयोजना गर्ने व्यक्ति को हुनुहुन्छ? उहाँले राखिदिनुहोस्, हामी यहाँबाट छलफल गर्न निस्किन्छौँ। खुल्ला हामीलाई पनि जानु, खुल्लामा
किन पाइन्न?
किन नपाउनु? किन पाइन्न? तपाईँ झन्डा बोकेर जानु पाइने, हामी जान नपाउने।
यसो पैसै खाएन,
हामीलाई अरू हामी कार्यक्रम कसरी गर्ने होला?
के बुझ भनेपछि के बुझ भने साथीहरू सबैजनाले के बुझ्नु भनेपछि अहिले हामी यहाँ अराजक भएर यहाँबाट यहाँ पेलेर हामी त्यहाँ गयौँ भने त्यहाँ हुने के हो? झडप हुने, झडप हुने, झडप हुने हो। हामीले झडप गर्नलाई, हामीले यो झडप गर्नलाई यो पेपर छापेको होइन के? हामी शान्तिपूर्ण आन्दोलन गर्नलाई यहाँ बसेर आन्दोलन गर्छौँ, हामी यहाँबाट आवाज उठाउँछौँ, हाम्रो आवाज कसैले
त्यो माथिल्लोबाट गयो भने के गर्ने? ख्यासियो अघि जस्तै त्यहाँदेखि छ त छिर्ने बाटो, ऊ त्यहाँदेखि छिर्यो भने के गर्ने?
कहाँ छ र बाटो छ र
अघि जस्तै हेरेको हेराइ केरा बादलले केरा हेरे हेरे
नै शान्तिपूर्ण गरेर हुने भए त तिनीहरूले मान्ने भए त अस्ति त्यतिजना मर्दै मर्दैनन् नि।
अघि पनि यहाँ त्यहाँ दमन गरेर हामीलाई राखेर यहाँ त्यो बाटो आउँछ भने ठुलो आश्वासन दिने।
कार्यक्रम हाम्रो माग त्यही हो।
कार्यक्रम स्थगित गरिदिनु, प्रहरी प्रशासनले सकेन भने कार्यक्रम
कार्यक्रम स्थगित गरिदिनुहोस्, हामी जान्छौँ। स्थगित गरिदिनु न हजुरहरू, त्यति सक्यो त हजुरले गर्न। सेक्युरिटी गरिदिन सकेन हामीले।
नाइ नि दाइ, हामीलाई सेक्युरिटी दिन सकिँदैन हजुरलाई, कार्यक्रम स्थगित गर्नु भन्नुहोस्।
एमालेको सरकार त छैन त अहिले,
होइन नि, सुर्खेत त एमालेकै हो त, मोहन माया एमालेकै, एउटा कडेल एमालेकै, अनि मान्दैन यिनीहरूले भने।
होइन अनि
तपाईँ हामीले अगाडि जान्दैनौँ, तपाईँ खुट्टामा ढोक्छ, हामी केही गर्दैनौँ, अगाडि बढ्नु। हामी एकछिन देखाउँछौँ कालो झन्डा, हामी आफ्नो
5 मिनट टाइम दिनुहोस् न हामीलाई, 5 मिनट।
त्यो महेश बोहरा हामी के नजान्नु पाउने भने त्यो महेशले सुरक्षा गर्न आउनुभएको कि हामीलाई गर्न आउनुभएको?
हजुरहरू पनि त हुनुहुन्छ।
झड गरे तपाईँहरूको काम के हो?
हजुरले समात्ने होइन त,
सुरक्षा गर्ने काम के हो?
यहाँबाट यहीँबाट गर्ने हो, माथि
माथिबाट गयो भने के गर्ने के? नाइ अघि जस्तो भयो भने के गर्ने?
माथिबाट हेरिरहेको छु, देऊ न
नाइ नि, अघि जस्तो भयो भने के गर्ने? अघि जस्तो भयो भने के गर्ने? यहाँबाट ल्याउनुहुन्छ हजुरले, जिम्मा लग्नुहोस् न, त्यहीबाट ल्याउँछु भन्नुहोस्, हामी यहीँ बस्छौँ। ल्याउनुहुन्छ? नाइ हामी बस्छौँ, हजुरले ल्याउनु सक्नुहुन्छ भने बस्छौँ हामी। अघि जस्तै उता दिने, अघि उताबाट आउँछ भन्ने, अहिले उता यताबाट ल्याइदिने, अनि फेरि हेरा हेरे हामी पनि माथिबाट लगेपछि के फाइदा भयो हामी यहाँ विरोध गर्न आएको?
गर्नु कार्यक्रम होइन भने हामी अगाडि बढ्न दिनु।
मिडियाको लागि मात्र त आएन हामी विरोध गर्न।
खाना नखाएर, पानी नखाएर हामी यहाँ
हामीलाई मिडिया चाहिन्न बरु।
खाना खाइ आएन, पानी खाइ आएन यार।
खाना पानी केही पनि नखाएर हामी यहाँ लागिरहेछौँ होइन, अन्त्यसम्म लागिरहन्छौँ हामी, अन्त्यसम्म लागिरहन्छौँ।
हामी घर पनि जान्न पनि जान पनि दिन्न फेरि पुलिसलाई, घर पनि जान्न पनि जान पनि दिन्न पुलिसलाई। हामी यस्तै विरोध गरेर बस्दिन्छ
तर त्यसलाई चाहिँ हामीले देखाउन पाउनु पर्यो क्या, हामीले कालो झन्डा देखाउन पाउनु पर्यो, यो हाम्रो अधिकार हो होइन।
त्यो जान्छ के भयो त? हामी विरोध गर्ने हो, बस्छन् पुलिस। सिडिओले भने यार कालो झन्डा देखायो, त्यसको उसमा गएर कुरा गरेर कार्यक्रममा देखाउन पाइन्छ भनेर
सिडिओसँग कोर्डिनेसन गरेर, सबैसँग कोर्डिनेसन गरेर हामीले शान्तिपूर्ण विरोध गर्न पाउने, देखाउन पाउने भनेर चाहिँ हिजो हामीले उ गर्ने।
भने पुलिसले हामीलाई दमन गर्ने।
आज चाहिँ तपाईँहरूले हामीले नरोक्नु न, कार्यक्रम उसको स्थगित गरिदिनु।
प्रहरी प्रशासन क्षमा चाहन्छ भनेर कार्यक्रम स्थगित गरिदिनु न।
ऊ कुनै नेता होइन, प्रधानमन्त्री पनि होइन, अहिले कुनै पदमा पनि छैन, त्यसको अधिकार छैन कि यत्रो प्रहरीलाई खेलाउन सक्ने, यो सुर्खेत हल्लाउन सक्ने त्यसको कुनै अधिकार छ अहिले? छैन नि त, होइन।
प्रहरी नेपाल एमालेको झोली हो, सिधा कुरो झोले नै हो।
कडेलको
महेश बस्नेत बलात्कारी हो, बलात्कारी हो।
सुर्खेतको आर्यघाटले के भन्छ?
महेश बस्नेतले भन्छ,
सुर्खेतको आर्यघाटले के भन्छ?
महेश बस्नेतले भन्छ,
सुर्खेतको आर्यघाटले के भन्छ?
महेश बस्नेतले भन्छ।
सुर्खेतको आर्यघाटले के भन्छ?
76 जनालाई न्याय दे,
न्याय दे, न्याय दे,
गुन्डुको चोरलाई के भन्छ?
जेनजी शहीदलाई न्याय दे।
न्याय दे, न्याय दे।
76 जनाको रगतमाथि खेल्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
महेश बस्नेत बलात्कारी हो,
बलात्कारी हो, बलात्कारी हो।
शोभा पाठकलाई न्याय दे।
न्याय दे, न्याय दे।
महेश बस्नेत आतंककारी हो,
आतंककारी हो, आतंककारी हो।
महेश बस्नेत गुन्डा हो,
गुन्डा हो, गुन्डा हो।
जेन्जीलाई न्याय दे।
राष्ट्रिय युवा संघ गुन्डाको संगठन हो।
संगठन हो, संगठन हो।
ए जेन्जीहरूलाई चाहिँ न्याय दिनु पर्यो, अरू त्यस्तै हो। जेन्जीको घाइतेहरूले यहाँ अब अहिले घाइतेहरूको रगत सुन्न पाएको छैन, यहाँ आएर कार्यक्रम गर्ने, उपद्रव गर्ने,
महेश बस्नेत सुर्खेतमा बस्न पाउनु भएन, भएन, भएन।
हामीलाई जान दिनुहोस् कि कार्यक्रम खारेज गरिदिनु तिनीहरूको।
होइन, अराजक गर्ने, यहाँ आएर चाहिँ अनि मान्छेहरू भड्काउने, उल्टाउने, त्यस्तो काम चाहिँ गुन्डुमा
यति सक्नुहुन्छ त हजुरले, सकेन भन्नुहोस्, जान्न।
दाइ हामीलाई छोडिदिनुहोस्, हामी सर भित्र जान्छौँ, सर टेबल टक गर्छौँ, टेबल टक मात्रै गर्छौँ
गर्नु उहाँले गएर यहाँ सुर्खेतमा चाहिँ आएर हाम्रो दाजुभाइहरूलाई भड्काएर हामीमाथि लडाउने प्रयास चाहिँ नगर्नु।
कार्यक्रम बन्द
हामी,
हाम्रो एउटा
गरिदिनुहोस् न हजुरले।
टेबल टक मात्रै गरेर आयौँ हामी, अरू केही गर्दैनौँ।
सल्लाह मात्रै हो, यो देखाउने प्रयास मात्रै हो क्या हाम्रो चाहिँ, अरू केही पनि छैन। अहिले चाहिँ हामीलाई स्वतन्त्र रूपले हामीले चाहिँ
हो नि,
पाइँदैन, पाइँदैन।
देखाउनु पाउनु पर्यो। त्यो गुन्डुको गुन्डा हो, गुन्डुमै गएर बसोस्, हाम्रो दाजुभाइहरूलाई यहाँ आएर लडाउने काम चाहिँ नगरोस्।
भन्नु त भन्नु, हामीले जानिदिनौँ, मान्छे सिकाउनुहोस्, ठुलो मान्छे सिकाउनु न।
हाम्रो एमालेसँग कुनै दुश्मनी छैन र काङ्ग्रेससँग पनि हाम्रो दुश्मनी छैन, हाम्रो कुनै पार्टीसँग दुश्मनी होइन।
हजुरका छोराहरूलाई सिकाउन पाइयो नि त हजुरले,
हामी सच्चा नागरिक हो र देशको नागरिक भएको कारणले चाहिँ हामीले चाहिँ यो शान्तिपूर्ण विरोध गर्न पाउनुपर्ने अधिकार हो। तर प्रहरीले रोक्नुभयो, ठिकै छ, यो पनि प्रहरीको पनि बाध्यता हो, किनभने प्रहरी भएन भने पनि अहिले यहाँ झडप पनि हुनसक्छ होइन।
उपाय छैन के झन्डा बोक्नु पर्यो एमालेको यति ठुलो झन्डा, बरु हल्लाएछ हामी
सरहरूले पनि प्रोटेक्सन गरिराख्नु भएको छ, जस राम्रो गर्नुभएको छ, ठिक छ, त्यसको लागि धन्यवाद। हामी टोलीहरूलाई पनि सम्झाइरहेको छौँ सम्झाउने ठाउँमा, तर यो अरू चाहिँ केही पनि होइन। यो गुन्डुको गुन्डालाई चाहिँ होइन यहाँ स्थगित, यो बैठक स्थगित गर्यो, गुन्डुको गुन्डालाई गुन्डुमै पठाओस्।
दाइ यार त्यो महेश बस्नेत यहाँ हुनै भएन के, अरू कुरा हामीलाई मतलबै भएन। महेश बस्नेत हुनै भएन, त्यो चोर हुनै भएन।
यहाँ कर्णाली प्रदेशमा चाहिँ उसलाई ठाउँ छैन क्या, उसलाई ठाउँ छैन कर्णाली प्रदेशमा, उसलाई गुन्डुमै गएर देखाओस्, यहाँ कर्णाली प्रदेशमा होइन क्या।
सुर्खेतमा त्यसलाई किन टेक्ने रे? कर्णाली प्रदेशमा महेश बस्नेत किन आयो? आयो चाहिँ किन?
त्यो कुनै प्रधानमन्त्री भए पनि त्यसको सेक्रेटरी पुरै बाटो पुरै त्यो यसरी प्रोटेक्सन दियो कि प्रहरीले बाटोमा हिँड्ने मान्छेलाई पनि रोकेर त्यसलाई चाहिँ त्यसरी प्रोटेक्सन दिनुपर्ने त्यो को हो र?
भोट माग्न? त्यो जो भए पनि मतलब भएन क्या हामीलाई। त्यो आउँदा यतिको सेक्युरिटी किन?
देशको प्रधानमन्त्री हो त्यो।
होइन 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 होइन, हामी भित्र जान्छ, हामी भित्र जान्छ।
हाम्रो पट्टि हो होइन नि।
दाइ मसँग केही छैन दाइ, म खाली हात।
अगाडि बढ्छौँ हामी, शान्तिपूर्ण अगाडि बढ्ने हो।
म महेश बस्नेतलाई मात्रै भेटेर मलाई
नगरपालिका पानी खान त दियो हामीलाई।
सुर्खेतको पानी हामीले खान नपाउने अरे लौ। दाइ म नगरपालिकामा पानी खाएर आउँछु, पानी खान त पाएँ मैले।
पानी ल्याइदिनुहोस्, हामी यहीँ बस्छौँ त, यहीँ बस्छौँ न, पछाडि किन जाने? हामी यहीँ बस्छौँ, पछाडि किन जाने?
वीरेन्द्रनगर नगरपालिका
म पानी खान पाउने कि नपाउने? पानी खान सोधाको आमा पनि रुन्छु नि। नगरपालिकामा गएर खानु,
सन्तोष बोहराको आमा, जति सन्तोष बोहराको आमा दुईटा आँखा छैन, उसको आँखा देख्न पाएको छैन, यहाँ चाहिँ यहाँ सुर्खेतमा आएर दुनियाँभरको गुन्डागिरी गर्ने।
तर नगरपालिका।